प्रासका लागि। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? कैलालीमा। गोसाईकुण्ड कुन जिल्लामा पर्छ? रसुवा। 20 हजारी ताल कुन जिल्लामा पर्छ? चितवन। रूप्से झरना कुन जिल्लामा पर्छ? म्याग्दी। इन्द्रावती नदीको उद्गम स्थल पाँचपोखरी नदी कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। सप्तकोशी नदीको सबैभन्दा लामो सहायक नदी कुन हो? अरुण। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालित छ? चितवन राष्ट्रिय निकुञ्जमा। नेपालमा कतिवटा सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका छन्? 10वटा। रामसार महासन्धिमा सूचीकृत गरेका नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु वन्यजन्तु आरक्ष। कुन राष्ट्रिय निकुञ्जमा गैँडाका लागि प्रसिद्ध छ? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? 32। अरनिको हिमाल कुन जिल्लामा पर्छ? डोल्पा। हाब्रेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ। नेपाल प्रकृति संरक्षण कोषको स्थापना 2039मा। नेपालमा कति प्रजाति स्तनधारी प्रणालीलाई संरक्षित सूचीमा राखिएको छ? 26। नेपालमा कति प्रकारका चराहरू संरक्षित छन्? 9वटा। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको थियो। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। बाह्र कुने ताल कुन जिल्लामा पर्छ? दाङ। नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? फर्पिङ। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? त्रिशुली। जुगल हिमाल कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। महेन्द्र राजमार्ग बुटोल कोहलपुर बनबासा खण्ड कुन देशको सहयोगमा बनेको थियो? भारत। धुलीखेल स्थित बर्दिवास जोड्ने 158 किमी लामो बेपी राजमार्ग कुन संस्थाको देशको सहयोगमा बनेको थियो? जापान। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। अरनिको राजमार्ग निर्माण कुन देशले गरेको थियो? चीन। काठमाडौँदेखि बारा जिल्लाको निजगढ जोड्ने फास्ट्र्याकको लम्बाइ कति किलोमिटर रहेको छ? 74 किलोमिटर। नेपाल टेलिकमले प्रिपेड मोबाइल सेवाको सुरुवात कहिले गरेको थियो? विक्रमसम्वत 2060 सालमा। काठमाडौँ अवस्थित छ 85 डिग्री 17 पूर्वी देशान्तर र 27 डिग्री 41 उत्तरीय देशान्तरमा रहेको छ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? दोभानचौर। दोभानचौर हो। प्रथम लिच्छवी राजा को थिए? जयदेव प्रथम। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। प्रथम मल्ल राजा को थिए? अर्यदेव मल्ल। नेपाल मण्डलेश्वर उपाधि धारण पाउने राजा को थिए? यक्ष मल्ल थिए। कवीन्द्र उपाधिधारी मल्ल को थिए? प्रताप मल्ल। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कहिले निर्माण भएको थियो? 1693मा। रानीपोखरी निर्माण 1734मा भएको थियो। 1727मा भएको थियो। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? जयप्रकाश मल्ल। लिच्छवी कालमा राजदरबार सम्बन्धी हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार भनिन्थ्यो।